सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.com को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। नयाँ भिडियो, नयाँ शीर्षक। तपाईँको जीवनमा कुनै न कुनै हिसाबले तपाईँलाई लाभ मिल्ने भिडियो सामग्री लिएर आउने क्रममा आज पनि क्यामेराका सीमा अनि तपाईँको साथमा म रहनेछु करिब 10 मिनटभन्दा बढी। आज म यौन विज्ञानका कुरा गर्छु। ज्योतिषशास्त्रसँग, वास्तुशास्त्रसँग, लक्षणशास्त्र, विभिन्न हाम्रो धर्मग्रन्थसँग जोडेर विभिन्न शास्त्रभित्रका ज्ञानहरूलाई लिएर बनाएका भिडियो सामग्रीसँगै स्वास्थ्य विज्ञान, हैन, आयुर्वेदिक विज्ञान, कुनै या कुनै सूचनामूलक, कुनै जानकारीमूलक कुनै पनि भिडियो सामग्री तपाईँको जीवन उपयोगी रहन्छ भन्ने आत्मविश्वासका साथ म बोकेर आउने गर्छु। आज म यौन विज्ञानका कुरा गर्छु दर्शकवृन्द। यौनसँग सम्बन्धित झुटो अफवाह, झुटो हल्ला अथवा झुटो भ्रामक कुराहरू अथवा मिथ्याहरू, यौनसँग सम्बन्धित मिथ्याहरू के हुन् त, मिथकहरू के हुन् त, म आज बताउन गइरहेको छु। यौनसँग सम्बन्धित मिथकहरू के हुन्? समाजमा हल्ला भनेर यसो गर्न हुन्न भनेर त्यो हुन्छ कि हुन्न थाहा छैन, तर यसो गर्न हुन्न भनेपछि हुन्नकै हुन्नकै भरमा, हल्लै हल्लाका भरमा त्यो मिथक भनेर एक प्रकारको परम्परा नै बनेर, प्रचलन नै बनेर बसेका त्यस्ता यौनसँग सम्बन्धित झुटा कुराहरू आज म तपाईँ समक्ष सेयर गर्न गइरहेको छु। बाल्यकाल तथा किशोरावस्थामा यौनलाई प्रतिबन्धित कुराको रूपमा लिने प्रचलन आज पनि हाम्रो समाजमा विद्यमान छ। यही कारण टिनेजमा प्रवेश गर्ने अधिकांश युवती अथवा युवाहरूको मनमा यौनका लागि विभिन्न प्रकारका असमझदारीहरू रहन्छन्। समयसँगै हामी ठुला हुन्छौँ, तर हामीमध्ये धेरैको मनमा घर बनाएर बसेको अथवा घर बनाएको यौनसँग सम्बन्धित असमझदारीहरू अथवा असमझदारीका कुराहरू यथावत रहन्छन्, यथावत राख्ने गर्छन् कतिपय युवाहरूले। हामी क्याम्पसमा यौनका बारेमा सुनेका कुराहरू आँखा चिम्लेर विश्वास गर्छौँ, तर अब परिपक्व तपाईँ भइसक्नु भएको छ, परिपक्व हामी भइसकेका छौँ। त्यसैले यौनका बारेमा रहेका असमझदारीलाई तुरुन्तभन्दा तुरुन्त आफ्नो दिमागबाट हटाउन सक्नुपर्छ, हटाउनुपर्छ। त्यसैले आज म यौनका बारेमा रहेका भ्रामक कुराहरू तपाईँलाई बताउन गएको छु। हामीले सुनेका भरमा अथवा परम्परागत रूपमा बुढा पुरानाहरूले भनेका भरमा हामीले ती कुराहरूलाई विश्वास मान्दै हाम्रो मनमा राख्दै आयौँ भने ती कुराहरू गलत हुन् भन्ने आधारसहित आज म तपाईँलाई बताउन गएको छु के के कुराहरू भ्रामक हुन् त यौनसँग सम्बन्धित कुराहरू है। सबैभन्दा पहिलो कुरा, महिनावारी भएको बेला गर्भधारण। प्रत्येक महिनाका केही विशेष दिनहरूमा असुरक्षित यौन सम्पर्क कायम हुँदा पनि तपाईँ गर्भवती हुनुहुन्न अथवा गर्भ रहन्न भन्ने कुरा सुन्नु भएको छ तपाईँले पनि। इन्सुरेन्सभन्दा अगाडि र पछाडिको केही समय भनेको सुरक्षित समय भनेर भन्छन् नि स्वास्थ्यकर्मीहरूले। त्यस्तो कुरामा विश्वास गरेर तपाईँ असुरक्षित यौन सम्पर्क राख्नुहुन्छ भने तपाईँ डेन्जर जोनमा जाँदै हुनुहुन्छ भनेर तपाईँले बुझ्नुपर्छ। ती विशेष दिनहरूमा तपाईँले गर्भधारण गर्ने सम्भावना कम भए तापनि गर्भ नरहने वा गर्भधारण नै नहुने भन्ने चाहिँ हुँदैन। यो भ्रामक कुरा हो कि होइन? महिनावारी अगाडि वा महिनावारी पछाडिका केही विशेष दिनहरूमा यौन सम्पर्क गर्दा गर्भ बस्दैन भन्ने कुरा बिल्कुलै भ्रामक कुरा हो। नबस्न सक्छ भन्ने कुरा हो, कम बस्छ भन्ने कुरा हो, तर बस्दै बस्दैन भन्ने कुरा हो। अधिकांश मान्छेहरू यो भ्रममा जकडिएर बसेका छन्। तपाईँ डेन्जर जोनमा हुनुहुन्छ, तपाईँले यो कुरालाई विश्वास गरिरहनु भएको छ भने यो कुराबाट बाहिर निस्कनुहोस् आजैदेखि है, अहिलेदेखि नै। पहिलो कुरा। अब दोस्रो कुरा, पहिलो पटक यौन सम्पर्क गर्दा ब्लिडिङ हुनु, यौनीबाट रगत बग्नु भन्ने कुरा। पहिलो पटक यौन सम्पर्क गर्दा यौनीबाट रगत बग्नु, पहिलो पटक यौन सम्बन्ध राख्दा ब्लिडिङ हुन्छ, रगत आउँछ भन्ने कुरा पनि भ्रामक हो दर्शकवृन्द। अब तपाईँ यहाँनिर यो कुरा सुनिरहँदा तपाईँले मलाई गलत पनि भन्न सक्नुहुन्छ, म आधार तपाईँलाई देखाउँछु। पहिलो पटक यौन सम्पर्क राख्दा ब्लिडिङ हुन्छ भन्ने कुरा पनि भ्रामक हो। मैले दोहोऱ्याएर भनिरहेको छु, हाम्रो देशमा यस्ता कुरालाई विश्वास गर्नेको सङ्ख्यामा कमी पिटिकै छैन। पहिलो पटक यौन सम्बन्ध राख्दा यदि महिलाको यौनीबाट रगत बग्छ भने त्यो उनको कुमारित्वको प्रमाण हो दर्शकवृन्द। यहाँनिर छ है कुरो। यौनीबाट पहिलो पटक शारीरिक सम्पर्क गर्दा रगत आउँछ भने त्यो कुमारित्वको प्रमाण हो। कुमारित्व त साइकल चढ्दा, व्यायाम गर्दा वा कुनै अप्ठ्यारो काम गर्दा, खेलकुद खेल्दा, रुख चढ्दा आदि कामले पनि यौनीमा भएको झिल्ली फाट्न सक्छ।
सम्बन्धित विज्ञ डाक्टरहरू के भन्छन् भने कति महिलाहरू त यो झिल्ली नै नभएका हुन्छन् रे, कति केटीहरू अथवा कति कन्याहरूले कठोर व्यायाम गर्नाले खेलकुदको क्रममा झिल्ली च्यातिन जान्छ। त्यसैले यो भ्रामक कुरालाई पनि तपाईँले दिमागबाट हटाउनुपर्छ कि पहिलोपटक सेक्स गर्दा यौनीबाट रगत बग्छ, रगत आउँछ भनेर। तपाईँले बुझ्नुभयो, पहिलोपटक यौन सम्पर्क गर्दा रगत सबैको यौनीबाट रगत आउँछ, गलत कुरा हो। आउन सक्छ, त्यो कुमारीत्वको प्रमाण हो। तर जसको योनिबाट रगत आउँदैन तिनीहरू कुमारी छैनन्, तिनीहरू त्यसभन्दा अगाडि पनि शारीरिक सम्पर्क गरिसकेका छन् भन्ने चाहिँ आधार हुँदैन। किनभने उनीहरू खेल खेल्दा, साइकल चढ्दा, व्यायाम गर्दा कुनै न कुनै तवरले योनिको झिल्ली च्यातिसकेको हुनसक्छ र त्यो झिल्ली च्यातिसकेपछि योनिबाट रगत बग्दैन संसर्ग गर्दा अथवा पहिलोपटक यौन सम्पर्क गर्दा। त्यसले तपाईँ यो कुरामा क्लियर आजदेखि यो भिडियो हेरेपछि हुनुहोस् है। नम्बर 3, प्रत्येक पुरुषहरू 7 सेकेन्डमा यौनका बारेमा सोच्दछन्। यो धेरै मान्छेहरूले भन्छन्, विशेष गरी स्त्रीहरूले पनि पुरुषहरूलाई आरोप लगाउने एउटा बुँदा पनि हो। प्रत्येक पुरुषहरू प्रत्येक 7 सेकेन्डमा यौनका बारेमा सोचिरहेका हुन्छन्, पुरुषहरू खराब हुन्छन् भनिरहेका हुन्छन् नि, हामीले सुनिरहेका हुन्छौँ नि कतै गाउँघरतिर साथीभाइ बिचमा। हाम्रो समाजमा यो पनि एउटा भ्रामक मिथक हो, त्यो मिथक बनेर रहेको छ। पुरुषहरू 7-7 सेकेन्डको अन्तरमा यौनका बारेमा सोच्दछन्, तर तपाईँ आफै सोच्नुहोस् कि यो सम्भव हुन्छ? अध्ययन र अनुसन्धानले के भनेको छ भने दिनमा केवल 18 पटक यौनका बारेमा पुरुषहरू सोच्ने गर्दछन्। गलत कुरा हो, प्रत्येक 7-7 सेकेन्डमा यौनका बारेमा पुरुषहरू सोच्दछन् भन्ने कुरा एकदमै भ्रामक यो हल्ला हो। कुनै पनि अनुसन्धानले, कुनै पनि विज्ञले यो प्रमाणित गर्न सकेका छैनन्। यो कुरा हावादारी कुरा हो। दिनमा 18 पटक पुरुषहरूले यौनका बारेमा सोच्न भ्याउँछन्। सबैभन्दा धेरै सोच्ने पुरुषहरूको कुरा हो है यो। र अब महिलाहरूको कुरा पनि बताइहालौँ, महिलाहरू दिनमा 10 पटक यौनका बारेमा सोच्ने गर्दछन्। यो अध्ययनले, अनुसन्धानले प्रमाणित गरेको कुरा हो है, यो निराधार कुरो होइन। अब अर्को नम्बर, ढाड दुख्दा यौन सम्पर्क गर्नु हुँदैन भन्ने कुरा पनि मिथक हो, मिथक हो, झुट हो, भ्रामक हो है। यो पनि हाम्रो समाजमा विद्यमान छ। यो भ्रामक कुरामा पनि कुनै पनि लजिक छैन दर्शकवृन्द। यदि तपाईँको ढाड दुखिरहेको छ भने वैकल्पिक आसनको प्रयोग गर्न सक्नुहुन्छ, तपाईँ वैकल्पिक आसन अपनाउन सक्नुहुन्छ जसले तपाईँको ढाडमा अतिरिक्त दबाव नपरोस्। बरु तपाईँले साबर र कार जस्तो ठाउँमा यौन सम्पर्क नराख्नुहोस्, किनकि त्यो मुभमेन्टको लागि पर्याप्त ठाउँ नहुने भए हुनाले तपाईँलाई अर्को समस्या आउन सक्छ, अर्को दुर्घटना हुन सक्छ। तर ढाड दुख्दाखेरि शारीरिक संसर्ग गर्नु हुँदैन भन्ने कुरा एकदमै भ्रामक हो। तपाईँले बुझ्नुभयो होला यो कुरा, मैले भनेको कुरा तपाईँ बुझ्नुहोस्। यो भ्रामकबाट, यो मिथकबाट, यो मिथ्या कुरोबाट पनि तपाईँ बाहिर निस्कनुहोस् आजदेखि। ढाडलाई थप दबाब नपुग्ने आसनको तपाईँ प्रयोग गर्न सक्नुहुन्छ, तर तपाईँले शारीरिक संसर्ग तपाईँले गर्न मजाले सक्नुहुन्छ। अब नम्बर 5, यौन सम्पर्क राख्दा हृदयघात हुने सम्भावना हुन्छ। पाँचौँ नम्बरको अर्को भ्रामक सत्य। यो भ्रामक कुरा हो, हाम्रो समाजमा सत्य बनेर रहेको छ तर भ्रामक कुरा हो। यो पनि भ्रामक कुरा हो दर्शकवृन्द, यसको कुनै आधार अहिलेसम्म फेला परेकै छैन। कहिलेकाहीँ यौन सम्पर्क राख्दा हृदयघात भएको हुनसक्छ, अरू नै कारणले यौन सम्पर्कको अवस्थामा केही मानिसलाई त्यस्तो भएको होला, तर विज्ञानले यसलाई मिथक मान्छ, भ्रामक हल्ला मान्दछ। यस्तो अथवा यसको सुरक्षाका लागि जुन व्यक्तिलाई पहिला हृदयघात भइसकेको छ उसले 4 देखि 6 हप्तासम्म यौन क्रियाकलापबाट टाढा रहनु अथवा टाढा रहनु पर्छ भनेर सल्लाह डाक्टरहरू दिन्छन्, तर अरू केवल मिथ्या र भ्रामक हुन्। बुझ्नुभयो नि तपाईँले, जसलाई अगाडि हृदयघात भइसकेको छ, हृदयघात भएको 4 देखि 6 हप्तासम्म उसले चाहिँ शारीरिक संसर्गमा अथवा यौनसँग सम्बन्धित कुनै पनि क्रियाकलाप गर्न हुँदैन भनेर भनिन्छ, तर त्यो बाहेक अरू सबै मिथ्या हुन्, अरू सबै भ्रामक कुरा हुन् है दर्शकवृन्द। अब अर्को 6 नम्बर बुँदा, यौन सम्बन्धपछि सुत्नाले गर्भधारण हुने सम्भावना बढ्छ। जब शारीरिक सम्पर्क हुन्छ, यौन सम्पर्क राखिन्छ, त्यसपछि अथवा यौन सम्पर्कपछि सुत्नाले गर्भधारण हुने सम्भावना बढेर जान्छ। यो कुरा सुन्दा पनि जति रोमाञ्चक लाग्छ वास्तवमा त्यति नै अस्पष्ट र अपुष्ट पनि छ। तर हाम्रो समाजमा त्यस्ता व्यक्तिहरूको कमी छैन जसले यौन सम्बन्धपछि सुत्नाले गर्भधारण हुन्छ भनेर भन्ने गर्दछन्।
जसले यसलाई साँचो सम्झन्छन्, वास्तविक कुरा के हो भने यौन सम्बन्धपछि घोप्टो परेर सुत्नाले गर्भाधारण हुने सम्भावना चाहिँ बढ्छ। फेरि जब शारीरिक सम्पर्क गर्नुहुन्छ तब त्यसरी तपाईँ घोप्टो परेर सुत्नुहुन्छ, त्यसले चाहिँ गर्भाधारण हुने सम्भावनालाई बढाएर ल्याउँछ। कम्मरभन्दा तल अथवा कम्मरभन्दा तल्लो भागमा तकिया वा सिरानी राख्नाले पनि गर्भाधारणको सम्भावना बढेर जान सक्छ भनेर भनेको छ। सम्बन्धित विज्ञानले त्यसो भन्छ। तर यौन सम्बन्धपछि सुत्नाले गर्भाधारण हुने सम्भावना बढ्छ, गर्भाधारण रहन्छ भन्ने कुरा चाहिँ मिथक कुरा हो, यो भ्रामक कुरा हो। तपाईँले बुझ्नुहोस्, बुझ्नुभयो नि? सुतेपछि अथवा यौन सम्पर्कपछि तपाईँ अब यौन सम्पर्कको बेला तपाईँले टावेलको प्रयोग गर्न सक्नुहुन्छ। त्यो टावेल प्रयोग गरिरहेको बेलामा अथवा त्यो टावेलले तपाईँलाई कम्मरभन्दा मुनिको भागमा तपाईँले पछाडि राख्नु भएको छ भने त्यसले पनि तपाईँलाई गर्भ रहने सम्भावना बढाउँछ, हैन? घोप्टो परेर सुत्नु भएको छ भने त्यसले बढाउन सक्छ भनेर विज्ञानले भनेको कुरा हो। तर अरू कुराहरू सबै हल्ला हुन् है, यी हल्लाको पछाडि नलाग्नुहोस्। अब सातौँ नम्बर बुँदा, यौन सम्बन्ध राख्दा, यौन सम्पर्क गर्दा यौनको सङ्ख्या र गुण बढ्दछ। अर्को मिथ्या हो यो, अर्को भ्रामक कुरा हो, यो पनि भ्रामक कुरा हो। प्रतिबद्ध सम्बन्धमा यौन सङ्ख्या र गुणको हिसाबले बढ्दछ भन्ने कुराको कुनै पनि ग्यारेन्टी हुँदैन। सुमधुर सम्बन्ध र राम्रो यौन सम्बन्ध भिन्दा भिन्दै कुरा हुन्। जसरी सम्बन्धलाई सुमधुर बनाउनका लागि विभिन्न कुराहरू जिम्मेवार हुन्छन्, त्यस्तै गरेर यौन सम्बन्धलाई उत्कृष्ट बनाउनका लागि पनि धेरै कुराहरू जिम्मेवार हुन्छन्। त्यो एउटै कुरा हुँदैन, त्यो एउटै कारण हुँदैन। त्यसैले हाम्रो समाजमा विद्यमान रहेका यस्ता भ्रामक, यस्ता मिथकहरूलाई हामीले आजैबाट त्याग्न जरुरी छ। यस्ता कुराहरूलाई बिर्सन जरुरी छ। हाम्रो दिमागमा त्यस्ता कुराहरूले जरो गाडेर बसेका छन् भने ती जराहरूलाई उखेलेर फालिदिनुहोस्। यति भन्दै आजको भिडियो कस्तो लाग्यो, यो शीर्षक भिडियो तपाईँलाई मन पर्यो परेन कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा अर्को शीर्षक बोकेर आउने बाचासँगै छुट्टिने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।